नमस्कार, हालखबर मिडिया नेटवर्क एनएमबी न्युज र खबर नेपालीको फेसबुक पेज अनि युट्युब च्यानलबाट एकैसाथ प्रसारण भएको आजको टप 20 समाचारमा स्वागत छ। समाचारको साथमा छु म अनुज पछाइ। पोखरा सहकारी बचतकर्ताले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेलाई कालो झण्डा देखाएका छन्। रासोपा गण्डकी प्रदेश विस्तारित बैठकमा सहभागी हुन गएका लामिछानेलाई सहकारी बचतकर्ताले कालो झण्डासहित नाराबाजी गरेका हुन्। दर्जनौं सहकारीबाट 1 अर्बभन्दा बढी बचत रकम ठगेर मलेसिया लुकेर बसेका गीतेन्द्र बाबु जीबी राई भारतीय मार्ग हुँदै नेपाल प्रवेश गरेको खुलेको छ। मलेसियामा सपिङ मार्ट सञ्चालन गरेर बसेका उनलाई खोज्दै प्रहरी पुगेको जानकारी पाएपछि उनी त्यहाँबाट भागेका हुन्। प्रहरीको आन्तरिक सूचना अनुसार जीबी एक पटक ललितपुरको इमाडोल स्थित बुढाथोकी थरका कानुन व्यवसायीको घरमा देखिएका थिए। त्यसपछि उनी उच्च राजनीतिक संरक्षणमा काठमाडौँ उपत्यकाभित्र रहेको सूचना प्रहरीसँग छ। स्रोतका अनुसार अहिले उनी आफूसँग भएका कागजात मिलाउन र प्रमाण सुरक्षा गर्न लागेका छन्। प्रतिनिधि सभाका सदस्य सूर्य थापाको संयोजकत्वमा गठित 7 सदस्यीय सहकारी अपचलन छानबिन समितिले उक्त प्रकरणमा संलग्न रही विदेशमा लुक्दै आएका व्यक्तिहरू पक्राउ गर्न आग्रह गरेको थियो। त्यो सूचनामा जीबीको नाम रहेको छ। सहकारी ठगी प्रकरणमा सर्वाधिक खोजिएका रहेका व्यक्ति पनि उनी नै हुन्। अमेरिकाको ह्युस्टन स्थित अपार्टमेन्टमा हत्या गरिएकी नेपाली विद्यार्थी मुना पाण्डेको अन्त्येष्टि गरिएको छ। हिन्दू परम्परा अनुसार उनको अन्त्येष्टि गरिएको स्थानीय सञ्चार माध्यमले जनाएका छन्। मुनाको शव 2 साता अघि अगस्त 26मा उनकै अपार्टमेन्टमा फेला परेको थियो। उनलाई 4 गोली हानिएको थियो। त्यसमध्ये शरीरको अघिल्लो भागमा 3 र टाउको पछाडि एउटा गोली लागेको थियो। मुनाकी आमा आफ्नो एकमात्र सन्तानलाई अन्तिम विदा गर्न नेपालबाट गएको साता ह्युस्टन पुगेकी थिइन्। पाण्डेको शव फेला परेको 2 दिनपछि उनलाई गोली हान्ने 51 वर्षीय बबी सिंह शाह भएको पहिचान गरिएको थियो। शाहलाई पक्राउ गरी हत्या अभियोगमा मुद्दा चलाइएको छ। प्रतिनिधि सभामा उपसभामुख इन्दिरा राणा मगरको राजीनामा माग गरिएको छ। मंगलबार प्रतिनिधि सभाको बैठकमा सत्तारूढ दलका सांसदहरूले उपसभामुखको राजीनामा माग गरेका हुन्। सांसद सरस्वती सुब्बाले आफूमाथि उठेको प्रश्नमा छानबिनका लागि मार्ग प्रशस्त गर्न आग्रह गरे। त्यस्तै सहराज अहमद फारुकीले नैतिकताको आधारमा मार्ग प्रशस्त गर्न उपसभामुखलाई आग्रह गरेकी हुन्। सांसद शोभा ज्ञवालीले उपसभामुख राणाले अमेरिकी दूतावासलाई लेखेको पत्रले मानव तस्करीको काम गरेको आरोप पनि लगाएकी छिन्। उपसभामुख राणाले सन् 2023 फेब्रुअरी 26मा अमेरिकाको न्युयोर्कमा आयोजना भएको एनजिओ CSW 67 कार्यक्रममा सहभागी हुन भिसाको अन्तर्वार्ताको मिति मिलाइदिन अमेरिकी दूतावासलाई पत्र लेखेकी थिइन्। सोही प्रकरणमा सत्तारूढ दलले महाअभियोगको तयारी गरेको चर्चा भइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका प्रमुख सचेतक सन्तोष परियारले उपसभामुख इन्दिरा राणा मगरलाई महाअभियोग लगाउने कुरा लोकतन्त्रका लागि मान्य नहुने बताएका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठक सुरु हुने बित्तिकै आकस्मिक समयमा बोलेका सांसद परियारले राजनैतिक पार्टीबीच सल्लाह भएर उपसभामुखमाथि महाअभियोग लगाउने कुरा लोकतन्त्रका लागि मान्य नहुने बताएका छन्। त्यस्तै प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले उपसभामुख इन्दिरा राणा मगरमाथि महाअभियोग लगाउने तयारीको विरोध गरेको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा माओवादीका प्रमुख सचेतक हितराज पाण्डेले आफ्नो दलले त्यसको प्रतिवाद गर्ने बताएका छन्। धनुषामा नम्बर नखुलेको मोटरसाइकलले ठक्कर दिँदा विद्यालयबाट घर फर्किरहेका एक बालिकाको मृत्यु भएको छ। मृत्यु हुनेमा सिद्धेश्वरनाथ नगरपालिका 7 महादेव मण्ठ टोल बस्ने रिता यादवकी 7 वर्षीय छोरी रचना यादव रहेकी छन्। आज बिहान 9:30 बजेतिर टोलकै दुर्गा तुलसी राष्ट्रिय आधारभूत विद्यालयबाट परीक्षा दिई घर फर्किरहेकी बालिकालाई नम्बर नखुलेको मोटरसाइकलले ठक्कर दिँदा घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङले सहकारी ठगी प्रकरणमा जोडिएकी ज्योति गुरुङसँग आफ्नो 2067 साल फागुनमा नै सम्बन्ध विच्छेद भएकाले आफूलाई जोड्न नमिल्ने बताएका छन्। मंगलबार प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै उनले ज्योतिसँग सम्बन्ध विच्छेद भइसक्दा पनि प्रश्न उठाइरहेको भन्दै आफूमाथि छानबिन गर्न माग गरेका छन्। सोमबारको प्रतिनिधि सभा बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीले पत्नी ज्योति गुरुङ मितेरी सहकारीको ठगी प्रकरणमा दोषी रहेको भन्दै काङ्ग्रेस नेता धनराज गुरुङमाथि छानबिन गर्न माग गरेका थिए। कर्णाली राजमार्गमा निरन्तरको शास्तिले यात्रु हैरान हुँदै गएका छन्।
ट्र्याक खुलेको झण्डै 2 दशकमा पनि पहिरो, हिलो र धुलोले सास्ती यथावत रहेको छ। बितेका 2 महिनामै 145 ठाउँमा पहिरो झरेको छ। सबैभन्दा धेरै समस्या कालीकोट खण्डमा छ। कर्णाली सडकमा दुर्घटनाको जोखिम पनि उत्तिकै रहेको छ। कर्णाली प्रदेश ट्राफिक प्रहरी कार्यालय सुर्खेतका अनुसार कर्णाली राजमार्गमा पछिल्लो 10 वर्षमा 1005 जनाले ज्यान गुमाएका छन्। यो राजमार्ग सञ्चालनमा आएको 18 वर्ष बितिसकेको छ। वर्षमा हिलाम्मे र हिउँदमा धुलाम्मे हुने राजमार्गको यात्रा सधैँ जोखिमपूर्ण रहेको यात्रुको गुनासो छ। अवैध रूपमा लुकाई छिपाई भन्सार छली लैजान लागेको सुन जस्तो देखिने धातुसहित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अन्तर्राष्ट्रिय आगमन पार्किङ एरियाबाट दुईजनालाई सोमबार प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा प्युठान सुरुमारानी गाउँपालिका 1 बाङ्गेसाल घर भएका 31 वर्षीय समीर अहमद र खोटाङ दिप्रुङ गाउँपालिका 5 घर भएका 30 वर्षीय देवराज खत्री रहेका छन्। ललितपुरमा पत्नीको हत्या गरेको आरोपमा प्रहरीले खोटाङका एक युवालाई पक्राउ गरेको छ। पक्राउ पर्ने खोटाङको दिप्रुङ चुइचुम्मा गाउँपालिका 7 का 33 वर्षीय भक्तिराज राई हुन्। ललितपुरको धापाखेलमा बस्दै आएका राईले 12 भदौमा पत्नी 35 वर्षीय शशिकला राईको हत्या गरेको आरोप छ। शशिकलाको शव धापाखेल स्थित डेरामा फेला परेको थियो। उनलाई पतिले नै हत्या गरेको अनुसन्धानबाट पत्ता लागेको जिल्ला प्रहरी परिसर ललितपुरका एसपी नरेश सुवेदीले बताएका छन्। धापाखेल स्थित नखुडोलमा पत्नीसँगै बस्दै आएका भक्तिराजलाई ज्यान सम्बन्धी कसुरमा म्याद लिएर प्रहरी वृत्त सातो बाटोले अनुसन्धान गरिरहेको छ। नेकपा एमाले आफ्नो सांसदलाई असोज 3 गतेसम्म काठमाडौँ नछोड्न निर्देशन दिएको छ। जस्तो पनि परिस्थिति आउन सक्ने भएकाले संसदमा बलियो उपस्थिति बनाउन आफ्ना सांसदलाई एमाले निर्देशन दिएको हो। आफूहरूलाई केही समय काठमाडौँ नछोड्न निर्देशन आएको एमालेका एक सांसदले पुष्टि गरेका छन्। नेकपा एमालेका नेता भीम रावलले आफूमाथि कारबाही गरेर देखाउन चुनौती दिएका छन्। अछाममा मंगलबार भएको पत्रकार सम्मेलनमा बोल्दै रावलले आफूलाई कारबाही गरेर देखाउन एमालेलाई चुनौती दिएका छन्। देश, जनता र पार्टीले लिएको नीतिका पक्षमा आफू दृढतापूर्वक खडा भएको रावलले बताएका छन्। उनले आफू एकीकृत समाजवादीमा जाँदैन भनेर कारबाही गर्न खोजिएको पनि बताएका छन्, तर आफू एकीकृत समाजवादीमा नजाने पनि उनको भनाइ छ। सशस्त्र युद्धमा बेपत्ता भएकी मोरङको पथरी शनिचरे नगरपालिका 5 की लक्ष्मी खतिवड़ाको 22 वर्षपछि काजक्रिया गरिएको छ। 23 वर्षको उमेरमा 17 भदौ 2059 मा बेपत्ता भएकी उनको हालै जिल्ला अदालत मोरङले मृत्युको न्यायिक घोषणा गरेपछि परिवारले काजक्रिया गरेको हो। गत 17 भदौमा कुशको शव बनाएर परिवारले उनको दाह संस्कार गरेको थियो। लक्ष्मीका 83 वर्षीय बुवा जनकलाल खतिवडा काजक्रियामा बसेका छन्। 2058 मङ्सिरमा भूमिगत भएकी लक्ष्मीलाई 17 भदौमा राज्य पक्षले पक्राउ गरेको थियो। त्यसपछि परिवारले उनलाई भेट्न पाएनन्। भाइ प्रेमका अनुसार पक्राउ परेको 15 दिनपछि जानकारी पाएर सोधीखोजी गर्दा लक्ष्मीको अवस्था पत्ता लगाउन सकेनन्। बेपत्ता भएको 22 वर्षसम्म अवस्था पत्ता नलागेपछि लक्ष्मीको मृत्युको न्यायिक घोषणा गर्न माग गर्दै 2080 साउन 14 गते उनका बुवा जनकलालले जिल्ला अदालत मोरङमा निवेदन दिएका थिए। 2075 सालमा जारी भएको मुलुकी देवानी संहिताको दफा 40 को 4 मा बेपत्ता व्यक्तिको मृत्युको न्यायिक घोषणा गर्ने कानुनी प्रावधान रहेको छ। रोल्पामा 71 वर्षीय वृद्धको हत्या भएको छ। थबाङ गाउँपालिका 2 जाजरको टोलकी 71 वर्षीय सारू रोकाको सोमबार मध्यराती हत्या भएको हो। उनको हत्या गरेको आरोपमा स्थानीय 35 वर्षीय रामकुमार रोकालाई प्रहरीले पक्राउ गरेको छ। रोकाले बन्दुकको कुन्दाले वृद्धको टाउकोमा प्रहार गर्दा उनको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रोल्पाले जनाएको छ। पछिल्लो 24 घण्टामा मृत अवस्थामा 4 जना फेला परेका छन्। चितवन भरतपुर महानगरपालिका 25 बैरघारी बस्ने 80 वर्षीय माया गुरुङ आफ्नै घरमा सोमबार मृत अवस्थामा फेला परेकी छन्। काठमाडौँ महानगरपालिका 11 भोटेबहाल स्थित नीलगिरी गेस्ट हाउसमा सर्लाही हरिपुर नगरपालिका 8 घर भएका 65 वर्षीय शशि कुमार लाल कर्ण सोमबार मृत अवस्थामा फेला परेका थिए। त्यसैगरी काठमाडौँ किर्तिपुर नगरपालिका 10 सुन्दर घाट स्थित बागमती नदी किनार छेउमा हाल नामथर ओतर्न खुलेकी अन्दाजी 45 वर्षीय महिला सोमबार मृत फेला परेकी छिन्। गोर्खा बारपाक सुलीकोट गाउँपालिका 7 अमानै बस्ने 90 वर्षीय सुखबहादुर गुरुङ सोही ठाउँ स्थित पदेरा खोलामा सोमबार मृत अवस्थामा फेला परेका छन्। बाँकेको नरेनापुर गाउँपालिकामा जापानिज इन्सेफ्लाइटिसको बिरामी फेला परेका छन्। नरेनापुर 1 मतहनियाका 9 वर्षीय बालकलाई जापानिज इन्सेफ्लाइटिस पुष्टि भएको भेरी गाउँपालिकाका बालरोग विशेषज्ञ डाक्टर प्रतिमा खड्काले जानकारी दिएकी छन्। उनले बिरामीको एक सातासम्म अस्पतालको आइसियुमा उपचार भएको र अहिले ती बालिकाको अवस्था सामान्य रहेको बताएकी छन्। बुद्ध एयरले 16 वर्षदेखि उडाइरहेको एटिआर 42 नान एन एयर जहाज विदाई गरेको छ। यो जहाज 70,000 उडान साइकल पुरा गरेपछि बुद्धले मङ्गलबार विदाई गरेको हो। एक टेकअफ र एक ल्यान्डिङ बराबर एक उडान साइकल हुने पनि बताइएको छ। सन् 2008 सेप्टेम्बर 17मा माउन्टेन फ्लाइट मार्फत उक्त जहाजले व्यावसायिक उडान थालेको थियो। नेपाली आकाशमा उड्न सुरु गरेको 16 वर्षपछि जहाजको उडान साइकल समाप्त भएको हो। सुनसरीमा 245 किलो गाँजा बरामद गरिएको छ। सशस्त्र प्रहरी बलले बराह क्षेत्र नगरपालिका 6 स्थित सिसौली घाटबाट करिब 245 किलो गाँजा बरामद गरेको सहप्रवक्ता एवं डीएसपी शैलेन्द्र थापाले जानकारी दिएका छन्। सप्तकोशी नदी हुँदै उत्तरबाट दक्षिणतर्फ गाडीको ट्युबमा बाँधेर ल्याउँदै गरेको 8 बोरा गाँजा र 3 थान ट्युब सशस्त्र प्रहरी बलले बरामद गरेको हो। भियतनाममा याकी नामक शक्तिशाली आँधीपछि आएको बाढी पहिरोले कम्तीमा 65 जनाको मृत्यु भएको छ। विपद व्यवस्थापन निकायले मङ्गलबार जारी गरेको सूचना अनुसार मृतकको सङ्ख्या 65 पुगेको र 39 जना अझै पनि बेपत्ता रहेको अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सले जनाएको छ। धेरैजनाको मृत्यु बाढी पहिरोमा परी भएको समाचारमा उल्लेख छ। यसमा परी 752 जना घाइते छन्। पेरिस पारा ओलम्पिकमा काँस्य जितेर नेपाललाई ऐतिहासिक सफलता दिलाएकी पलेसा गोवर्धनलाई यति बेला सम्मान थाप्न भ्याइ नभ्याइ छ। तेक्वान्दो खेलाडी पलेसा दिनौँ जसो सम्मान कार्यक्रममा सहभागी भइरहेकी हुन्छन्। उनका लागि घोषणा गरिएको पुरस्कार रकम करिब 1 करोड रुपियाँ पुग्न लागेको छ। सरकारले उक्त सफलताका लागि 65 लाख रुपियाँ दिँदैछ। खेलकुद विकास नियमावलीमा ओलम्पिकमा काँस्य पदक जित्नलाई 65 लाख रुपियाँ दिने उल्लेख गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले कर नकाटी 65 लाख रुपियाँ दिने बताएका छन्। नेपाल तेक्वान्दो सङ्घले 10 लाख रुपियाँ दिएको छ भने काठमाडौँ महानगरपालिका र नेपाली काङ्ग्रेसले 5-5 लाख रुपियाँ दिएको छ। त्यस्तै उद्योग वाणिज्य महासङ्घले 3 लाख, रिपोर्टर क्लबले 1 लाख रुपियाँ दिएको छ भने युनिग्लोबल कलेज र नेपाल पौडी सङ्घले 25-25 हजार रुपियाँ दिएको छ। यसरी हेर्दा अहिलेसम्म घोषणा भएको र पाएको रकम 89,50,000 रुपियाँ पुगेको छ। उनलाई एनसेलले पनि अर्को साता सम्मान गर्दैछ। राष्ट्रिय खेलकुद परिषद राखेप र मन्त्रालयले पनि छुट्टा छुट्टी कार्यक्रमको आयोजना गर्दैछ। नेपाल क्रिकेट सङ्घ क्यानका सचिव पारस खड्काले सन्दीप लामिछानेको अमेरिका यात्राबारे सबै ठाउँमा ग्रिन सिग्नल आएको बताएका छन्। विश्वकप लिग 2 का लागि क्यानाडामा हुने एक दिवसीय अन्तर्राष्ट्रिय श्रृङ्खलाको विदाई कार्यक्रममा बोल्दै पारसले भने, मलाई लाग्छ सबै प्रक्रिया पुरा भइसकेको छ। क्यानाडाबाट अमेरिका जानुपर्ने भएकाले हामीले आवश्यक काम काजहरू गरेका छौँ। सकारात्मक र ग्रिन सिग्नलहरू सबै ठाउँबाट आइरहेको छ। र आइसिसी विश्वकप लिग 2 खेल्न क्यानाडा जाने नेपाली क्रिकेट टोलीको विदाई गरिएको छ। क्यानाडामा भदौ 31 गतेदेखि हुने नेपाल, क्यानाडा र ओमान बीचको त्रिकोणात्मक एक दिवसीय सिरिज खेल्ने नेपाली टोलीलाई मङ्गलबार विदाई गरिएको छ। लिग 2 खेल्ने नेपाली टोलीमा रोहित पौडेल कप्तान, कुशल भुर्तेल, आसिफ शेख, अनिल शाह, भीम सार्की, आरिफ शेख, कुशल मल्ल, दिपेन्द्र सिंह ऐरी, अर्जुन साउद, सोमपाल कामी, करण केसी, गुलसन झा, रिजन ढकाल, सन्दीप लामिछाने, ललित राजवंशी, देव खनाल रहेका छन्। नेपाल क्रिकेट सङ्घ क्यानको कार्यालयमा मङ्गलबार कार्यक्रम गरी उनीहरूलाई विदाई गरेको हो। क्यानाडामा भदौ 31 गतेदेखि सुरु हुने सिरिज असोज 10 गते एक दिवसीय सिरिज सकिनेछ। क्यानाडामै असोज 12बाट T20 series सुरु हुनेछ। दुवै सिरिज नेपालले 4-4 खेल गरी कुल 8 खेल खेल्नेछ। हवस् त, आजको टप 20 समाचार यति नै। मलाई बिदा दिनुहोस्। नमस्कार।